समय हामी सबैका लागि उत्तिकै महत्त्वपूर्ण छ। हामी सबैको समयलाई मध्यनजर गरेर कार्यक्रम छोटो गर्ने मेरो सोच रह्यो। यहाँहरू सबैलाई फेरि हार्दिक स्वागत, न्यानो अभिवादन। प्रमुख अतिथिको रूपमा सत्यमोहन जोशीज्यू हुनुहुन्छ। उहाँको उपस्थिति नै हामी सबैका लागि शुभ आशिष र ऊर्जा हो। फेरि एकचोटि जोरदार ताली आदरणीय व्यक्तित्व डाक्टर DR Upadhyay. तर पनि केही कुराहरू म तपाईँलाई उहाँको बारेमा जानकारी गराउँछु। आज विश्व रेकर्डका कुराहरू, वर्ल्ड रेकर्डका कुराहरू पनि आज हुन्छ। नेपाली गीति साहित्यमा विभिन्न विश्व कीर्तिमान बनाउन सफल हुनुहुन्छ डाक्टर DR Upadhyay, उपन्यासकारको रूपमा परिचित व्यक्तित्व। अब एक गीति एल्बम एक वर्षको अवधिमा 11वटा निकालिसक्नु भएको छ। 11वटा गीति एल्बम एक वर्षको पिरियडमा उहाँका सार्वजनिक भइसकेका छन्। 11वटामा पहिला एक निस्क्यो प्रणय, पहिला सुरुवात एउटा एल्बमबाट भयो। त्यसपछि एकैचोटि 7वटा एल्बम उहाँले मङ्सिर 9 गते 2075 सालमा सार्वजनिक गर्नुभयो। राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले विमोचन गर्नुभएको थियो, उहाँको शुभ आशिष प्राप्त रह्यो त्यतिखेर। भनेपछि एक पहिला आयो प्रणय, त्यसपछि 7वटा एकैचोटि आयो, यो 8वटा भयो। त्यसपछि आज 3वटा सार्वजनिक गरिँदैछ भनेपछि 11वटा एल्बम यो समयमा उहाँको सार्वजनिक भइसकेको छ। आज मित्रताको सुर्किनी यो पुस्तक पनि विमोचन हुँदैछ। यो पुस्तक मित्रताको लागि लेखिएको हो। अब डाक्टर DR उपाध्यायको मित्र सुरेश घिमिरे निश्चिन्त, जो आफैमा राम्रो गीतकार हुनुहुन्छ, उहाँले मित्रको लागि यो पुस्तक लेख्नु भएको छ। यो आज यसको पनि विमोचन गरिनेछ। त्यस्तै गरी अधुरो प्रेम यो उपन्यास डाक्टर DR उपाध्यायजीले लेख्नुभएको, यसको पनि सार्वजनिकरण गरिनु भएको छ। अब अलिकति पारिवारिक कुराकानी गरौँ। छोरा बाहिर हुनुहुन्छ। अब छोरी ईशा खनाल जो इन्जिनियर हुनुहुन्छ हामी माझ। हेलो, म भान्जी भन्छु। एक्चुअली ईशा उभिदिनु पर्यो, इन्जिनियर ईशा। र यो सँगसँगै उहाँले समसामयिक लेखहरू विभिन्न राष्ट्रिय दैनिकमा लेखिरहनु भएको छ। एउटा स्तम्भकारको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। अब आजै पनि समाचार पत्रमा उहाँको लेख आएको छ। र अब पेसाले IT सम्बन्धी व्यवसाय हो उहाँको, PhD गर्नुभएको हो समाजशास्त्रमा। एकैसाथ 7वटा एल्बम सार्वजनिक गरिसकेपछि वर्ल्ड रेकर्ड के के बन्यो म तपाईँहरूलाई यो जानकारी गराउँछु। यो अलि अगाडिको वर्ल्ड रेकर्ड र आज फेरि अर्को वर्ल्ड रेकर्डको कुरा म एकछिनमा भन्छु। वर्ल्ड रेकर्ड उहाँले जुन बनाउनु भएको छ र प्राप्त गर्नुभएको छ त्यो 7वटा एल्बम एकैसाथ आइसके पछाडि त्यो हो एभरेस्ट वर्ल्ड रेकर्ड, त्यस्तै India star world records, genius world records, explosive world records, miracle world records, creative world records, super world records. यी 7वटा वर्ल्ड रेकर्ड उहाँले बनाइसक्नु भएको छ गीती लेखनमा अथवा उहाँको सृजना अथवा भनौँ उहाँको एल्बमबाट। यो कुरा मैले डाक्टर DR उपाध्यायको बारेमा यहाँहरूमाझ भने, उहाँको परिचय गराएँ। र प्रमुख अतिथिमा आज सत्यमोहन जोशीज्यू हुनुहुन्छ, यो सबैभन्दा खुसीको कुरा। र अब म अन्य अतिथिज्यूहरूलाई पनि आमन्त्रण गर्छु। पछिल्लो समय डाक्टर DR उपाध्यायज्यूले लेखेको गीतमा सङ्गीत सशक्त रूपमा भर्दै आइराख्नुभएका सङ्गीतकार सन्तोष श्रेष्ठ, दर्जनौं गीत, सयौं गीत उहाँले सङ्गीत गरिसक्नु भएको छ। पछिल्लो समय डाक्टर DR उपाध्यायज्यूसँग निकट रहेर उहाँको लेखनलाई अगाडि बढाउने काम गरिरहनु भएको छ सङ्गीत भरेर। अब अर्को व्यक्ति हुनुहुन्छ सागर अधिकारी शरद, सङ्गीतकार अनि गायक। सागरजी दुई सङ्गीतकार एक गीतकार, र यो सङ्गीतकारहरू गायक गायिकाहरूको साथ भयो भने गीत लेख्ने मान्छेलाई ऊर्जा बढ्छ र त्यो साथ उहाँहरूबाट प्राप्त छ। त्यस्तै म आमन्त्रण गर्छु आसन ग्रहणका लागि अच्युत घिमिरेजी, जो रेडियो कर्मी हुनुहुन्छ, बुलबुल कार्यक्रम सञ्चालन गर्नुहुन्छ र लाखौँ फ्यान छन् उहाँका। उहाँको बोल्ने शैलीबाट प्रभावितहरू हुनेहरू धेरै हुनुहुन्छ। यो क्यामेरा यहाँहरूले जसले दिइरहनु भएको छ, खिचिरहनु भएको छ, अलिकति कर्नरमा बस्नु पर्ला कि मिलेर खिच्नु पर्ला भन्ने कुरा आएको छ, छेकियो भनेर यहाँहरूका लागि मैले यो आग्रह गरेँ। अहिले हजुरका लागि, किनकि यो शुभ आशिष यहाँका लागि, सत्यमोहन जोशीज्यूले यो खदा लगाउनु भनेको यहाँलाई शुभ आशिष दिनु हो, अझ बढी लेखनले तीव्रता पाओस् भन्नु हो। उपन्यास पहिलादेखि नै लेख्नुभयो, तर उहाँले लेखेका गीतहरू एक वर्ष मात्रै भएको छन् रेकर्ड भएका र हामी माझ आउन थालेका। यस हिसाबमा लेखनमा अनुज नै हो, आग्रह गर्छु। म अभिनन्दन पत्र पढेर सुनाउँछु। नगद रु 51,000 सहित यो अभिनन्दन पत्र सत्यमोहन जोशीज्यूलाई। म यो अभिनन्दन पत्र सत्यमोहन जोशीज्यूलाई। हामी भाग्यमानी हौँ कि उहाँलाई यो अभिनन्दन गर्न पायौँ। यो फोटोमा म पनि जोडियौँ। ल, धेरै धेरै धन्यवाद। कदर पत्र सँगसँगै राधा कृष्णको प्रतिमा पनि छ। पढ्नु नपर्ला, यो कदर पत्र हो। यो कदर पत्र आफ्नो अनुजलाई शुभ आशिष स्वरूप माला, कदर पत्र अनि राधा कृष्णको यो प्रतिमा। अझ बढी सफलता मिलोस्, अझ बढी लेखनमा निखारता बढोस् डाक्टर डीआर उपाध्यायजीको। अब अर्को व्यक्तित्व सन्तोष श्रेष्ठ, सङ्गीतकार सन्तोष श्रेष्ठ, उहाँका लागि कदर पत्र अहिलेलाई दिँदैछौँ, पछि बरु गरौँला। प्रमुख अतिथिज्यूबाट शुभ आशिष स्वरूप सन्तोष श्रेष्ठजीका लागि यो कदर पत्र। सन्तोषजीको गीत सङ्गीतले विश्व गीत सङ्गीतको इतिहासमा नयाँ आयाम थप्न सकोस्, सफलताको शुभकामना। अहिले त गीत सङ्गीतको भाषा उही हुनुपर्छ भन्ने छैन। गीत सङ्गीतले चर्चा पाउन थालिसकेपछि त्यो भाषा बरु खोजी हुन थाल्छ। अबका लागि सागर अधिकारी सर, उहाँका लागि यो कदर पत्र शुभ आशिष स्वरूप प्रमुख अतिथिज्यूबाट। अब अर्को कदर पत्र सुरेश घिमिरे निश्चिन्त, जो गीतकार हुनुहुन्छ र डीआर उपाध्यायज्यू आज जुन रूपमा गीतकारको रूपमा अगाडि बढिरहनु भएको छ, उहाँलाई सबैभन्दा धेरै सहयोग गर्ने र परेको बेलामा कुनै पनि हदसम्म साथ दिने व्यक्तित्व सुरेश घिमिरे निश्चिन्त, माला सहित शुभ आशिष स्वरूप उहाँका लागि यो कदर पत्र। यो शुभ अवसरमा प्रमुख अतिथि वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीजी हुनुहुन्छ र उहाँको उपस्थिति नै हामी सबैका लागि एउटा ऊर्जा र शुभ आशिष हो। अतिथिज्यूबाट उहाँको नेतृत्वमा यो विमोचन र सिडी एल्बमहरू पनि ल्याउनुहोस् न, त्यो खुल्ला सिडीहरू अन्य अतिथिज्यूहरूले देखाउनुहुनेछ, सार्वजनिक गर्नुहुनेछ। प्रमुख अतिथिज्यूको नेतृत्वमा अन्य अतिथिज्यूहरूबाट सार्वजनिक गरौँ। परिष्कृत कृति पृथकबाट 5वटा विश्व रेकर्ड बनेको छ। यो 5वटा विश्व रेकर्ड बनेको छ। ताली त यहाँहरूको बन्छ। यी गीतहरू रेकर्ड गर्ने बित्तिकै विश्वका विभिन्न वर्ल्ड रेकर्डसँग सम्बन्धित संस्थाहरूमा पठाइएको थियो। यो कसरी त आज विमोचन हुँदैछ, वर्ल्ड रेकर्डमा कसरी पुग्यो भन्ने यहाँहरूलाई लाग्न सक्ला। जब गीतको रेकर्डिङ सकियो त्यस पछाडि विश्व रेकर्डसँग सम्बन्धित विभिन्न संस्थामा यी गीतहरू सृजनाहरू पठाइयो।
यो पठाइएको आधारमा के केमा वर्ल्ड रेकर्ड त, कस्ता प्रकृतिका गीतहरू वर्ल्ड रेकर्ड बन्न सफल भए त, अब म तपाईहरुलाई जानकारी गराउँछु। राष्ट्र अनि राष्ट्रियता भन्ने राष्ट्रभावको गीतमा र रा री रु बाट बनेका 35 वटा शब्दहरू समावेश छ र यो समावेशबाट गीत तयार भएको छ। यसमा स्वर संगीत सागर अधिकारी, शरद र साथीहरूको रहेको छ। शब्द डाक्टर टीआर उपाध्यायको। र रा री रु र यसको 35 वटा शब्दबाट गीत बनेको रहेनछ र यो गीत बन्यो, संजोग यही गीतलाई पर्यो, जुर्यो, वर्ल्ड रेकर्ड पर्यो। नेपाली लोक बाजाहरूको नाम समावेश गरी तयार गरिएको गीत जसमा 375 वटा बाजाहरूको नाम उल्लेख छ। यो 375 वटा बाजाको नाम उल्लेख जुन छ यो पनि वर्ल्ड रेकर्ड र स्वर संगीत सन्तोष श्रेष्ठ। ताली फेरि पनि बज्छ। दुईटा वर्ल्ड रेकर्डको कुरा हो। यो 8 बिट समावेश गरी अब यो गीतसँग सम्बन्धित व्यक्तित्व आफैले अहिले छोटो रूपमा आफ्नो कुरा राख्दाखेरि यो ब्रिफ गर्नुहुन्छ, उहाँले आफैले भन्नुहुन्छ, तर अहिलेलाई मैले यो जानकारी यहाँलाई गराएँ। जुन गीतमा स्वर अनि सङ्गीत सन्तोष श्रेष्ठ रहेको छ र सन्तोषजीको यो अर्को वर्ल्ड रेकर्डमा परेको छ। एकचोटि जोरदार ताली उहाँका लागि। त्यस्तै अर्को चौथो वर्ल्ड रेकर्ड एउटै गीती एल्बम जसमा विभिन्न 8वटा तालहरू समावेश गरी तयार गरिएको छ। एउटै गीती एल्बम जसमा विभिन्न 8वटा तालहरू समावेश गरी तयार गरिएको छ। 3/4, 6/8, 2/4, 4/4, 7/8, 14/16, 12/8, 5/8 तालहरूमा बनेको छ। सङ्गीत सागर अधिकारीजीको र सन्तोष श्रेष्ठजीको छ। स्वर विभिन्न गायक गायिकाको। यो पनि वर्ल्ड रेकर्ड, जोरदार ताली।
एवं विद्वान साथीहरू तथा मिडियाकर्मीहरू सबैमा मेरो हार्दिक नमन छ। समय पनि ढिलो भइसक्यो, धेरै त बोल्दिनँ। अधुरो प्रेम जुन मैले किताब निकालेँ, वास्तवमा एउटा नरेश भन्ने एउटा कोही साथी हुनुहुन्थ्यो, उहाँको बारेमा दुईटा कुरा म भन्छु त्यस विषयमा चाहिँ। एउटा सानो झुटले पनि प्रेम अधुरो हुन जान्छ, नम्बर 1। नम्बर 2, कुनै महिलासँग असाध्यै ठुलो प्रेम छ भने, असाध्यै धेरै माया छ भने, एक्सिडेन्टली धेरै माया र प्रेम बस्छ भने उहाँप्रति चाहना राखौँ तर प्रेम नगरौँ, किनभने प्रेम टुट्न सक्छ, चाहना कहिले मर्न सक्दैन। प्रेम मर्न सक्छ, प्यार मर्न सक्छ, चाहना कहिले मर्दैन भन्ने यस विषयको मैले त्यस पुस्तकमा केही लेखेको छु। जस्तै मानिसले अधुरो प्रेम भन्छन्, हाफ गर्लफ्रेन्ड भन्छन्, क्वार्टर गर्लफ्रेन्ड भन्छन्, आकस्मिक गर्लफ्रेन्ड भन्छन्, धेरै प्रकारका गर्लफ्रेन्डहरूको उदाहरण यो विश्वमा मतलब समाजमा मैले देखेको छु। वास्तवमा के भन्छु भने मसँग कसैको प्रेम भएछ भने म तिनलाई असाध्यै माया गर्छु, पूजा गर्छु, सम्झना राख्छु। हे प्रिया, तिमीप्रति मेरो असाध्यै प्रेम छ, माया छ र हमेसा रहनेछ। सायद समाजले यसलाई अधुरो प्रेम भन्न सक्ला, तर म के भन्छु भने तिम्रो सम्झना नै मेरो प्रेमको परिपूर्णता हो भन्ने कुराको जानकारी मैले यस किताबमा लेखेको छु। यति भन्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद सबै साथीहरू।